गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयक्रमबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा कल्याण गरून् र कलियुगकै महाभयङ्कर र अत्यन्तै खतरनाक अशुभ सूर्यग्रहण भोलि चैत्रको तपाईको 16 गते र 29 मार्चको दिन लाग्दैछ। यो ग्रहण नेपाल भारतमा देखिने छैन र कुनै पनि पात्रो या ज्योतिष निर्णय अनुसार कुनै पनि ग्रहणको अवधि यहाँ देखिएको छैन है। नेपाल र भारतमा बार्नु पर्दैन, आफ्नो पूजा पाठ नित्य कर्महरू समग्रमा तपाईहरू प्रत्यक्ष रूपमा गर्न सक्नुहुन्छ भनेर शास्त्रमा देखिएको छ। भोलिको यो ग्रहणमा कुन कुन राशिलाई कस्तो प्रभाव पर्छ भनेर म सम्पूर्ण कुराहरू राखिसकेको छु। यहाँहरूले यो भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। भोलिको दिनमा मैले यो कलियुगकै सत्ययुग, द्वापरयुग, त्रेतायुग र त्यसपछिको कलियुगमा चाहिँ पहिलो यस्तो 5000 वर्ष यता यस्तो खतरनाक अशुभ षष्ठ ग्रह योग र पिशाच योग, चण्डाल योग, विष योग, औँसीको योग र यो उत्तर भाद्र नक्षत्रमा लाग्दै गरेको सूर्यग्रहण, यहाँ सबै ग्रहहरू एकैचोटि उपस्थित हुँदै गर्दा विभिन्न राशिहरूका लागि नराम्रो प्रभाव परेको थियो। त्यसै मध्येमा पनि मैले कर्कट राशिका लागि जस्ताका तस्तै यो ग्रहणको प्रभाव कस्तो रहन्छ कर्कट राशिलाई यसका बारेमा लिएर उपस्थित भएको छु। र पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। कुण्डलीमा कर्कट राशिको बारेमा चर्चा गरौँ ढिलो नगरिकन। कर्कट राशिका व्यक्तिहरूलाई शनिको गोचर आठौँ घरमा लाग्नेछ, नवौँ घरमा लाग्नेछ। शनि सप्तमेश र अष्टमेश हुन् र शनिले पनि भोलिबाट राशि परिवर्तन गर्दैछन्। एकातिर कर्कट राशिलाई एकदमै खुसीको खबर छ, एकातिर भोलि ग्रहण पनि लाग्दैछ। अब आउने बेला भविष्यमा र समयमा चाहिँ कर्कट राशिलाई भने एकदमै राम्रो छ। उन्नति, प्रगति, सफलता, मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धिहरू प्राप्त गर्न सक्नुहुन्छ। मैले प्रत्यक्ष रूपमा राखिसकेको छु। जन्म कुण्डलीमा शनिको गोचर तपाईँको पूर्ण रूपमा नवौँ घरमा रहनेछ। तपाईँको अपार सम्पत्ति प्राप्ति हुने, भाग्यको साथ प्राप्ति हुने, लटरी लाग्ने, चलअचल सम्पत्ति प्राप्ति हुने, दिव्य दर्शनहरू, देवलाय मठ मन्दिर, तीर्थयात्राहरू, गुरु सन्त महाराजहरूको कृपा प्राप्ति हुने, चाँदी चाँदी गोल्ड ही गोल्ड भोलिको हिसाबले एउटा किसिमले देखिन्छ। जीवनमा कई प्रकारका ठुला ठुला परिवर्तन पनि आउँछन्, अचानक आर्थिक लाभ पनि हुन्छ। रिस, आवेश, अहङ्कार र आत्तिएर हतारिएर कुनै कर्महरू नगर्नुहोला। त्यसैले सोच विचार गरेर गरेको कामहरूमा तपाईँको राम्रो हुन्छ। र पुर्खाहरूप्रतिको सम्मानले पनि तपाईँलाई चाहिँ कुनै गुरुको सम्मान, पुर्खाहरूको सम्मान गर्नुभयो भने पनि अत्याधिक राम्रो हुन्छ भनेर विशेष गरेर देखिएको छ भोलिको दैनिक राशिफलमा तपाईँको लागि जति पनि हुनुहुन्छ उहाँहरूका लागि। यो कर्कट राशिका व्यक्तित्वहरूका लागि भोलि लाग्दै गरेको जुन सूर्यग्रहण छ, यो सूर्यग्रहण भाग्यस्थानमा लाग्ने भएको कारणले गर्दाखेरि तपाईँको लागि त्यति नराम्रो नेगेटिभ फिल चाहिँ देखाउँदैन। समग्रमा मैले भिडियोहरू धेरै पनि राखेको छु, तर मैले अलग अलग राशिको पनि राख्न मन लागेर राखेको छु। लगभग स्वास्थ्यको लागि त्यति हानिकारक छैन। तपाईँलाई भोलिको हिसाबले हेर्ने भने एउटा ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि गरेको छ, राम्रो राम्रो प्रतिफलको पनि वृद्धि गरेको छ। समग्रमा तपाईँको लागि यसले चाहिँ केही राम्रो प्रतिफल, शुभ सङ्केत पनि गरेको छ। हजुरहरूका लागि एक त शनिको अढैया दशाबाट मुक्ति प्राप्ति हुनु, प्रेम जीवन, वैवाहिक जीवन, यात्राको क्रमहरूको योगहरू, धर्म कर्म, देवलाय मठ मन्दिर, तीर्थयात्रा आदि विभिन्न योगहरू बनेका छन्। लेनदेनको विषयमा शुभै छ र फसेको पैसाहरू हजुरहरूले प्राप्त गर्न सक्ने योगहरू बनाएको छ। तर यहाँ चाहिँ व्यापार व्यवसायमा भोलिको दिन लगानी चाहिँ नगरेको राम्रो हुन्छ। भोलिको दिन लगानी नगर्नुहोला। षड्यन्त्र रच्नेबाट अलिकति जोगिएर अगाडि बढ्नुहोला। भोलिको दिनमा षड्यन्त्र कसैबाट षड्यन्त्र हुन सक्छ, एकदमै कसैलाई भोलि विश्वास पनि नगर्नुहोला, घात हुन सक्छ, जोगिनु पनि पर्छ। र आफ्ना कुराहरू वास्तविक जीवनमा कसैलाई नखोल्नुहोला कर्कट राशिका व्यक्तिहरूले। र वैवाहिक जीवन पति पत्नी बिचमा राम्रै छ। आकर्षण र अरूलाई ध्यान आकर्षित गर्नमा तपाईँ सफल बन्न सक्नुहुन्छ। भोलि बाणीमा तपाईँको मिठास हुनेछ र तपाईँको पैसासँग सम्बन्धित लगानी गर्दा नाफा कमाउने अवसरहरू, एकअर्काप्रतिको दृष्टिकोण बुझेर व्यक्तिगत जीवनमा समस्याको समाधान गर्न सकिने र अगाडि बढ्न सकिने। कुनै पनि विवादित विषयहरूमा नपर्नुहोला र कानुनी विरुद्ध गएर काम गर्ने कोसिस नगर्नुहोला। प्रेमको दृष्टिकोणबाट हेर्ने हो भने खुसीले दिन भरिनेछ र तपाईँको घरबाट बाहिर निस्केर केही खुल्ला हावामा रमाउने स्थितिहरूको सिर्जना हुन सक्छ। मनमा शान्त रहेर अगाडि बढ्नुहोला। श्री तपाईँको लागि केही वाद विवाद अप्ठ्यारा परिस्थितिहरू तपाईँको उचित हुने छैन र तपाईँको कुनै पनि रिसले गर्दा कुनै अवस्थाहरू गुमाउनु पर्ने स्थिति नआओस्, यसमा विचार गर्नुहोला। जीवनमा शान्तिमय बनाउनका लागि भोलिको दिनमा हरियो नरिवल लिएर तपाईँले आफूले कुनै धार्मिक स्थानमा या देवलय मठ मन्दिरमा दान गरिदिनु भयो भने तपाईँको त्यो एउटा राम्रो प्रतिफल परिणामहरू आउँछ। र कर्कट राशिका व्यक्तिहरूलाई शनिदेव भोलि तपाईँको सप्तमेश र अष्टमेश भएर भाग्यस्थानमा प्रवेश गर्दै हुनुहुन्छ। शनिको अढैयाबाट तपाईँको मुक्ति हुँदैछ, जसका कारणले गर्दा यो समयमा चाहिँ अब कर्कट राशिलाई लटरी र भाग्यचित्तको योगहरू शनिदेवले अब तपाईँको ग्रहण सकिएपछि पनि, ग्रहणकालपछि पनि शनिदेवको कृपाले मान सम्मान इज्जत धन सुख शान्ति समृद्धि अनेक प्रकारको शुभ फलै शुभ फलको प्रदान गरिदिने योगहरू पनि त्यत्तिकै बनेको छ। यसका कारणले गर्दाखेरि शनिदेव न्यायको ग्रह पनि हुनुहुन्छ। शनि तपाईँको लागि राम्रो राम्रो प्रतिफल, राम्रो मान सम्मान, कर्मयोगी बनाएर तपाईँलाई अगाडि बढाउने कार्य पनि शनिदेवले गर्नुहुनेछ। भाग्यको साथ पनि तपाईँलाई दिनुहुनेछ, जसका कारणले गर्दाखेरि अबको समय भनेको तपाईँको लागि एकदमै राम्रो राम्रो प्रतिफलहरू यो ग्रहण पछिको समयमा चाहिँ पाउन सक्नुहुन्छ कर्कट राशिका व्यक्तिहरूले भनेर प्रत्यक्ष रूपमा देखिन्छ। किन भन्दा एकअर्काप्रतिको समय, खुसी, सुख, शान्ति, समृद्धिहरू गलत जुन भावनाहरू थिए तीबाट समाधान भएर लामो दूरीको यात्रा, विदेश यात्रा, अचानक पैसा कमाउने अवसरहरू, अड्केका कामहरू बन्न थाल्ने र तपाईँको भाग्य उदय हुने, बिस्तारै राम्रो राम्रो प्रतिफल परिणामहरू शुभ फलको पनि प्राप्ति भएर अगाडि बढ्न सक्ने योगहरू निरन्तर बनेका छन्, सिर्जना भएका छन्। कर्कट राशिका व्यक्तिहरूलाई शनिदेवको कृपाले जे सोचे त्यो पूर्ण हुन सक्ने योगहरू अत्याधिक देखिएको छ। मान सम्मान, इज्जत, धन र आदि स्वास्थ्यको पैसाको प्राप्तिको योगहरू पनि बनेको छ, जसका कारणले गर्दा एउटा यो राम्रो समय हो कर्कट राशिका व्यक्तिलाई, जुन सोचे भन्दा राम्रो योगहरू देखिएको छ। कर्कट राशिमा तपाईँको लागि मानसिक शान्तिमा थोरै प्रभावित भए पनि भोलिको दिनमा धैर्यता राखेर तपाईँले आफ्नो मनलाई सन्तुलन राखेर कसैसँग नरिसाइकन अगाडि बढ्नुहोस्। आउनेवाला समय तपाईँको लागि राम्रो प्रतिफल। अब विभिन्न व्यक्तिहरूसँग तपाईँले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। स्वास्थ्यको लागि भोलि अलिकति ख्याल गरेर चुनौतीबाट बच्न सक्नुहुन्छ। तपाईँको लागि कर्कट राशिका व्यक्तिहरूका लागि यो समय तपाईँको लागि राम्रै देखाएको छ। कर्कट राशिका व्यक्तिहरूलाई व्यक्तिगत जीवनमा सल्लाह सुझाव लिनुपर्छ र आत्तिएर हतारिएर काम गर्नु हुँदैन। मानसिक शान्ति प्रभावित र स्वास्थ्यको हिसाबले यो समयमा अलिकति चुनौतीपूर्ण हो तपाईँको लागि। यदि आफूले अझ ख्याल गर्नुहुन्छ, खानपिनको ध्यान गर्नुहुन्छ, सुधार गर्नुहुन्छ भने तपाईँको लागि त्यस्तो कुनै पनि अप्ठ्यारो परिस्थितिहरू, बाधाहरू खासै नआउने नै योगहरू देखाएको छ। किन भन्दाखेरि यो समयमा तपाईँको लागि एउटा शुभ र राम्रो योगहरू बन्दै गर्दा राम्रोभन्दा राम्रो प्रतिफल तपाईँले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। त्यस्तो आत्तिनुपर्ने कुनै पनि बाधाहरू खासै देखिँदैनन्। कर्कट राशिका व्यक्तिहरूलाई आर्थिक समस्यामा, खर्चमा यदि थोरै कन्ट्रोल गरियो भने भोलिको भविष्यमा सम्पूर्ण परेशानीहरू अन्त भएर तपाईँको लागि राम्रो हुन्छ। तर भोलिको दिन अलिकति ग्रहण हो, जे जस्तो भए पनि कर्कट राशिका व्यक्तिहरूले ड्राइभिङ, लामो दूरीको यात्रा, वाद विवादहरू, मुद्दा मामिलाहरू, शत्रुबाट जस भोलिको दिन जोगिनु भयो भने अघि पछिको समय एकदमै राम्रो छ। अब कर्कट राशिका व्यक्तिहरूले केही उपायहरू, टिप्सहरू गर्न सक्नुहुन्छ ग्रहणकालमा। अब मैले भन्न त ग्रहणको बारेमा के के गर्नुहुन्छ, के गर्नु हुँदैन सम्पूर्ण जानकारीहरू गराएकै छु हजुरहरूलाई। ग्रहणकालमा हामीले कपाल काट्नु हुँदैन, दारी काट्नु हुँदैन, नङ काट्नु हुँदैन, सेक्स जस्ता कुराहरू, शारीरिक सम्बन्धहरू राख्नु हुँदैन, यसै गरी झुटो बोल्नु हुँदैन, बासी खाना खानु हुँदैन, पकाउनु हुँदैन, ती कुरा त आफ्नो ठाउँमा छन्। तर कर्कट राशिका व्यक्तिहरूले राम स्तोत्रको पाठ गर्ने, ओम नमः शिवाय मन्त्रको जप गर्ने, ओम ह्रीं हिरण्यगर्भाय आदि मन्त्रहरू जप गर्ने, यो 108 पटक जप गर्ने। पछि चाहिँ तपाईँको मोतीहरू, सेतो लुगाहरू ग्रहण सकिएपछि स्नान आदि गरेर चिनी, चामल, दुध, दुधबाट बनेका सेता मिठाईहरू आदि यस्ता चिजहरू दान गरिदिनु भयो भने तपाईँको जीवनमा सुख, शान्ति, समृद्धि, अपहार, सफलताहरूको योगहरू बन्नेछ र भाग्य उदय हुनेछ। नमस्कार पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, भोलि चैत्र महिनाको 16 गते, मार्च महिनाको 29 तारिक सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, कुनै जिज्ञासाहरू छन् भने हामीलाई प्रत्यक्ष रूपमा यस युट्युब च्यानल मार्फत तपाईँले हामीलाई कुरा पनि राख्न सक्नुहुन्छ। भोलिको दिनमा मैले सम्पूर्ण राशिका लागि कुरा गर्दै गर्दा कर्कट राशिको बारेमा कुरा गरेको छु। कर्कट राशिका व्यक्तिहरूलाई 2082 सालमा पनि तपाईँले शनिबारको दिनमा अब बदाम दान गर्न सक्नुहुन्छ। हरेक दिन चन्दनको टिकाहरू लगाउने, नियमित रूपमा पूजापाठ गर्ने, ती कार्यहरू गर्नुभयो भने राम्रो हुन्छ। र अब योभन्दा अर्को म सिंह राशि लिएर आउनेछु। सबै व्यक्तिहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर मलाई साथ दिन अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस् भनेर यहाँहरूका लागि यो भिडियोलाई जति सक्नुहुन्छ हजुरहरूले सेयर गरेर, लाइक गरेर, कमेन्ट गरिदिनु पर्यो। जय माताजी, जय श्री हनुमानजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।